अनि नमस्ते अनि welcome back to my YouTube channel। सबैजनालाई के हो कस्तो देख्नु? म रजिना पुन हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियो के कस्तो हुन्छ होला हेर्दै गर्नुहोला। हामी चाहिँ यता छौँ, घाम भिटामिन डी लिन आएको। बिचरा मेरो छोरीलाई भिटामिन डी लिन दिने भनेर बोकेर हिँडेको, भ्याउने गरेको छैन। यस्तो छ हाम्रो अहिले चाहिँ त वरिपरिको नजारा। कुकुर नै आएछ तपाईँको उ गर्नलाई, धानमा बिउ राख्नलाई। टमी बाउसे गर्दै गरिसके जस्तो छ अघि नै बाउसे खुट्टाभरि ऊ। खतरा करायो बाख्रा। Tummy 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 हेर यो। यो मकै यता यता। अब यहाँ चाहिँ धानको बिउ राख्दै हुनुहुन्छ सानोको ड्याडीले। कहिले राखेर कहिले पानी भर्ने, कहिले उ गर्ने। हेर्नुहोस् नि, ताल यस्तो छ। तालै यस्तो छ। ल हिन्दी बोले कोही फेरि प्रभु, हिन्दी बोल्नु पर्ने रे हिन्दी। अनि कति धेरै राख्नु भएको त बिउ? अब हामी यहाँ बिउ राख्ने बेला आउँछौँ। यो मेवाको बोट हेर्नुहोस्, यत्रो भएको छ बल्ल बल्ल। यो हाम्रो घर है। के बिउ करायो बाख्रा? आम्मामा हौ बाख्राले हौ। टमी कहाँ गयो टमी? यो चाहिँ हाम्रो घर हो। अहिले चाहिँ यस्तो भइरहेछ, यो सिजनमा यस्तो हुन्छ। यो हाम्रो सानो घर, हाम्रो सानो घर होला, फराकिलो मन होला, कस्तो लाग्यो यो झोला। हाम्रो बाबा दुध दुहुँदै हुनुहुन्छ। भाले हजुर सब कराउने फुर्सद चलिरहेको, बाख्रा कुखुरा भएकटा रोखु। भाले सर के हो? उठिसक्यौँ त हामी सबैजना। कति उठाएको? उठिसक्यो, थाहा छैन। बासेको बासे गर्छ, बासेको बासे गर्छ। बाबा कति आयो दुध? कति आयो दुध? खै देखाइदिनु होला हाम्रो दर्शकलाई। सकिसक्यो दुध, यति मात्रै आउँछ साथीहरू।
त्यो के पानी पुगेछ त्यो गरिरहेको छु, त्यो त त्यही लाग्नु पऱ्यो।
पानी पुग्यो छैन?
खन्नु पर्ने त्यो खन्नु।
पानी पुगेको छैन बाबा।
त्यही त नि, पानी पुग्दैन
भनेर लाउँदै छ, त्योहरू पुग्छ होला। यो चाहिँ मैले यसपालि लगाएको हेर्नु साथीहरू, कस्तो राम्रो फुल फुल्यो है। हेर्नु होला, यो डोकोलाई इग्नोर हान्नु है। यता हेर्नु, यता गमलाहरू देखेर नतर्सिनु होला, फुलहरू हेर्नु होला, फुलहरू यहाँबाट कति राम्रो फुल्छ अहिले एकछिनमा है। यी सबै हाम्रो फुलहरू अब फुल्दैछन्, तर राम्रो देख्नु तल त हरियाली है। हेर्नुहोस्, अब म चाहिँ मेरो भुन्टुङलाई सुताउँछु होला पहिला है। ल है साथीहरू, अब चाहिँ नानी सुतिसक्यो, मैले यो खाजा खाएको भाँडा राख्छु, थाङ्ना सुकाएर खाना बसाल्नु होला पहिला। ल है साथीहरू, अब चाहिँ म फर्सीको मुन्टा टिप्छु, फर्सीको मुन्टा। देख्न सक्नुहुन्छ। फर्सीको मुन्टा टिप्नु पर्यो है साथीहरू। तरकारी खानलाई। मेरो लुगा सबै भिज्ने भयो क्या हो। जानु पर्यो यता यता। कस्तो कुना कुनामा हेर्नु हाम्रो मकै बारी दराम दराम हरियो काँक्रा कर्याम कर्याम फर्सी मुन्टा कति टाढा टाढा। औ। मेरो छोरी रोयो क्या हो गाइज? फर्सीको मुन्टा टिप्नु पऱ्यो भनेको। छोरी रोयो जस्तो फिल आउँछ। को नपाएको है। एकचोटि हेरेर आउँ है साथीहरू। छैन छैन बिचरा मेरो छोरी सुतिरहेको छ। अनि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो घरमा यसपालि चाहिँ अङ्गुर नि फल्दैछ। खाना चाहिँ पाउने हो कि होइन? कता गयो अङ्गुर? देख्न सक्नुभयो? वाउ। अहिले म यो सुत्केरी अवस्थामा नभएको मैले यो हरियो पनि खाइदिन्थेँ होला। म चाहिँ यहाँ फर्सीको मुन्टा खोज्नतिर लागेँ है साथीहरू। आधा त मकैले कोतारो है साथीहरू मलाई। मकैले। आधा। हे भगवान्, के गाह्रो। मकैले बराम बराम बनाइदियो मलाई। आता, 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 कोतार्यो। लो मरे। आता, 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 आता। टिप्न नि घाउ भयो है साथीहरू, मकैले मलाई घोचेर। यो चाहिँ रमाइलो भइरह। कता गयो टमी खोइ? ऊ। म चाहिँ फर्सीको मुन्टा टिपेर आज पकाएर खाऊँ भनेको। फर्सीको मुन्टा खोज्दा चुक फो, के झरेको यो? मकैको सुत्ला हो कि पुत्ला हो? मकैको सुत्ला झऱ्यो। आधा खोज्यो। कति उता उता हो कि यो? फर्सीको मुन्टा नि मकै जस्तै अग्लो भयो। यस्तो। कहाँ गयो हौ मुन्टाहरू नि? यत्रो माथि माथि गएछ नि, कसरी देखोस्, कसरी देखोस्, कसरी जाने हो भित्रभित्र? मेरो आँखा। यति भए त पुग्छ होला है साथीहरू मलाई त। अरू मामुहरूले अर्कै बनाएर खानुहुन्छ, म चाहिँ यति मेरो लागि पुग्छ। म त मरेँ। आएको कोतारेर कोतारेर साथीहरू। यति मात्रै भयो, यतिले त मलाई पुग्छ। बारी दर्याम दर्याम कति भयो हौ यहाँ बिउ राख्ने मान्छेको? आता त, उफ। बिउ राख्ने मान्छेको पानीको हालखबर हेर्न आएको। यो मकैले कति कोतारेको हो कि बल्ल यति भएछ।
अब हुन आँट्यो। आता त कोतारे भाइ। सुत्यो हो। फर्सीको मुन्टो टिपेको पकाएर खानु पऱ्यो। अँ, कोतारे पछि। मलाई हेर्नु नि त नि।
जिन्दगीमा धनी हुन्छु भन्दा भन्दै बुढी हुन्छ।
खोइ त नि धानको बिउ।
अङ्कुरायो छैन पो त्यो अझै नि।
अनि किन त बनाउनु भएको फेरि?
अहिले अङ्कुर भएको छैन कुनै, यसले यसो हेर्दा त्यो अङ्कुराएको।
अङ्कुर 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 आएन।
यसो हेरेको छैन, अङ्कुर आएको छैन।
आता त म चाहिँ जान्छु साथीहरू, मेरो छोरी रुन्छ, रुन्छिन् रुन्छिन्। अनि म चाहिँ त्यहीँ आफ्नो काम गर्छु। फर्सीको मुन्टा केलाउनु पऱ्यो है।
घौटो हान्ने बेलै भएको छैन।
बेलै भएको छैन।
आमा बाह्र मम्मी झन् यता राखेर गर्नुभयो भने नि त, यता अलि हावा छ आमा। यता।
उता हावा छ।
उहाँ के अलि हावा चल्यो कि टिनले झन् पोल्दो रहेछ। छि बाह्र मम्मीले फेरि पसिना खा।
अहिले गर्ने छ।
यो चाहिँ धान अङ्कुराएको, अङ्कुराएको अँ अरे धान हो कि चामल हो?
धानको बिउ चाहिँ अङ्कुराएको बिउ राख्ने चाल गरेको।
यस्तो गऱ्यो भने के हुन्छ? लु, मैले प्रश्न सोधेँ, हजुरले एन्सर दिनु। के हुन्छ अङ्कुराएर रोप्यो भने भन्नुहोस् बाबा, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छन्। यो बिउ राम्रो चाँडो उम्रिने उमार्नेको लागि पनि यो अङ्कुराएको हो, यो भिजाएर। अब यो हामीले चाहिँ पनि अलिकति अलि चाँडो भयो जस्तो लागेको छ यो। मकै काट्नु पर्यो, मकै पनि अलिअलि।
घोका नि हालेको छैन नि।
भन्ने कुरा हो कि दुधिलो मकै।
ओइ, ओइ।
भएन कहाँ यो बिउ जमाउने बेलामा नि।
तराउने रे, यी यताबाट जान्छ, उताबाट जान्छ।
राम्ररी यहाँ बिउ छर्दै हुनुहुन्छ।
कहाँबाट तराउने रे के?
सम्याउने बेलामा भनेको के मैले यसो स्लो गरेपछि तर पानी जाने
हँ?
गर्नुपर्ने हुन्छ नि।
यतातिरबाट जान्छ होला नि त, उता अग्लो जस्तो छ अनि यताबाट जाला होला।
होइन, अन्त
यता यस्तो खनिदियो भने।
बनाइदियो भने हुन्छ। यसो सर्लक्क जाने गऱ्यो भने, यसो एउटा स्लोपी बनायो भने माथिबाट त्यो अलिक गहिरो गहिरोतिर चाहिँ पानी सबै उ गर्नु पायो, सजिलो हुन्थ्यो भन्ने कुरा।
यस्तो पो गर्नुपर्ने रहेछ, यस्तो। यस्तो पो गर्नुपर्ने रहेछ भने। मैले छरेर त फेरि धेरै बिउ भयो भने के गर्ने हो र?
टोमी हेर्दैछ। अच्छा, टोमी।
अब बस, अब जान्न होला त्यो। बिहान चाहिँ छिरेको थियो माएर त्यो बाउसे गर्ने बेलामा।
त्यो हिलै हिलो आएको थियो कि, हिलो हिलो गएको, अनि कहाँ गयो होला भनेर।
यहाँ छिरेर आएको।
बाउसे गर्नु आएर छ। टोमी पनि बाउसे गर्नु आएर छ। म त प्लेन गरेँ, मैले जोतेँ एकछिन। त्यो दाँतेले जोत्नु पऱ्यो पहिला।
ए।
त्यसपछि फेरि चाहिँ समाएर ए ल, यो ल के गरौँ?
बरु उतै पुऱ्याइदिनु न, त्यसमा भरेर।
त्यही त नि, उतै पुऱ्याइदिनु पर्छ भन्यो भने आइहाल्यो त त्यो बेला।
भात कति माया लाग्दो रे हेरेको त त्यहाँ। सकिन आँट्यो। ओइ ओइ, अर्कोले काम गर्नु थाल्यो त्यहाँ फेरि। तर कसले खन रे? आमा आमा, फोहोर गर्छस्।
तल कसले नुहाइदिन्छ? आमा, यो त घरिघरि फोहोर गरे गरे गर्ने भयो। ठिकै पुग्ने भयो, अलिकति माथि थप्ने। ठिकै भयो कि अब यहाँ थोरै त हो। हाम्रो बाख्राहरू चाहिँ भागेर आइसकेको अवस्था छ यहाँ फेरि। यो चाहिँ हाम्रो बाख्राहरू। अब चाहिँ म खाना खान लागेको छु साथीहरू। केलीको बाबुलाई, हँ? अब चाहिँ म खाना खान्छु है साथीहरू। यो मेरो खाना चाहिँ, यो चाहिँ मेरो सुत्केरीको झोल चुवानाको। आजको लागि चाहिँ मैले मेरो यो भिडियोलाई अब अन्त्य गर्न जाँदैछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। हजुरहरूको लागि सब्सक्राइब फ्री छ। Bye bye.